पिताजीको बुलावा आयो, नगरमा मैया जानुभयो तपस्या पूर्ण गरेर। तत्पश्चात यता ब्रह्माजी महाराज समस्त देवता, अहिले भर्खरै भगवानले कामदेवको भस्म गर्नुभएको छ, कामदेवलाई जलाउनु भएको छ। सम्पूर्ण देवी देवता गए कैलाशमा र जयकारा लगाउँदैछन्, बोलिए कैलाशपति महादेवको, बोलिए पशुपतिनाथ भगवानको, बोलिए शंकर। स्थित समस्त अतिथिगणहरूको लागि जोरदार ताली बजाउँ। हाम्रो बीचमा आज श्री सम्मानीय निखिल उप्रेतीज्यू साथमा कृष्ण कडेलज्यूको पनि उपस्थिति भएको छ र महामण्डलेश्वरजीको पनि आगमन भएको छ। एक बार सबैको लागि जोरदार ताली। कथा प्रसङ्ग पनि बाँकी छ र कथालाई पनि अगाडि बढाउनेछौँ। पछाडिबाट आवाज आयो, इन्द्रकमल फुलमा फेरि नचाइदिनु होला भनेर। आउनुहोस् एकचोटि हामी नाच्ने, तत्पश्चात निरन्तर कथा श्रवण पान गर्ने। मैले यो भजन त धेरैचोटि गाइसकेँ। हिजो म काभ्रे गएको थिएँ, त्यहाँ पनि धेरैजनाको उपस्थिति थियो। श्री कश्यपेश्वर महादेव भगवानको दर्शन मैले प्राप्त गरेँ। मण्डन देवपुर नगरपालिकामा हिजो मेरो गमन भएको थियो र उहाँ पनि सबैजनाले इन्द्रकमल फुल गाइदिनु भनेर आवाज लगाउनु भएको थियो। आउनुहोस् एक बार।
ममा उठेको क्वेसन हो। त्यसैले म भन्दछु, धार्मिक हुने हो भने, आफूलाई सनातन मार्गमा लिएर जाने हो भने आफैले आफैलाई अदालतको कटघरामा, आफ्नै अदालतको कटघरामा राख्न जरुरी छ। एकचोटि हाम्रै लाइफकै लागि सोचौँ न, हामी कसलाई मान्दछौँ? हामीले गौर गरेर हेर्ने हो भने हामी कसैलाई नै मान्दैनौँ। हामी यति अहङ्कारी भइसक्यौँ, हाम्रो प्रेम पनि कसैसँग रहेन। एकछिनको लागि प्रेम हुन्छ, एकछिनमा पछि उसँग प्रेम रहँदैन। किन त यस्तो हुन्छ? आज प्रेम गरियो, भोलि गएर उसँग धेरै हामीले कमी कमजोरी देख्छौँ। किन यस्तो हुन्छ त? किनभने प्रेमको मूल स्रोत परमात्मासँग हाम्रो प्रेम हुन सकेन। जबसम्म हामी उनको प्रेममा पर्न सक्दैनौँ तबसम्म हाम्रो बाहिरको प्रेम एक किसिमको ड्रामा जस्तै हो, मैले फिल्ममा गरेको अभिनय जस्तो मात्रै नै हो। हाम्रो अभिनय त डाइरेक्टरले एक्सन भन्यो भने सुरु हुन्छ, कट भन्यो भने कटै हुन्छ। तर हामीले जीवनमा पनि यस्तै प्रेममा नै अल्झिएर बसेको छौँ। त्यो किन हुन गयो त? हाम्रो प्रेममा बाधा किन हुन गयो त? हामीले प्रेमको स्रोतलाई कहिले पनि प्रेम गर्न सकेनौँ, हामीले कृष्णलाई प्रेम गर्न सकेनौँ, रामलाई प्रेम गर्न सकेनौँ, शिवलाई महसुस गर्न सकेनौँ। हामीले हाम्रो प्रेमीलाई भन्दा पनि परम प्रेमीसँगको हाम्रो प्रेमबाट नै प्रेमको सुरुवात हुन सक्छ। र जब हाम्रो हृदय प्रेमले भरिँदैन तबसम्म हामीले सनातन बुझ्न सक्दैनौँ। सनातन हामीले खेलेको चलचित्रको एउटा मेकअप होइन र चलचित्रमा बोलिएको डायलग पनि होइन, जुन डाइरेक्टरले दियो र कति राम्रो पर्फर्म गर्नुभयो भनेर सिटी ताली पनि भोलि पाइएला। तर जीवनमा हामीले बुझ्नुपर्ने कुरा पनि यही नै हो, हामीलाई झुटको प्रेम र झुटको ज्ञानले सधैँ हामीलाई भुलाइदिइराख्छ। हामीहरूको सबभन्दा समस्या कहाँबाट सुरु हुन्छ? हामीहरूलाई अरूको कुरा सुन्ने साथै लाग्छ कि म यता जाउँ कि उता जाउँ, उसको मानौँ कि उसको मानौँ। हामी यो विवादमा परिराख्दछौँ। आज बुझ्न सक्नुहुन्छ, तपाईँहरू यसै गरी सुनेर बस्नु भएको छ, म बोलिराखेको छु, यो कोटीहोम यो कार्यक्रम चलिराखेको छ, यसको एउटै मूल कारण के हुन सक्छ? हामी एउटै प्रेमको प्रेमी हौँ नि, होइन? हाम्रो सम्बन्ध कति राम्रो छ। भले तपाईँहरूको आमा बुवा अलगै हुनुहुन्थ्यो होला, पुर्खा अलगै हुनुहुन्थ्यो होला, कहाँबाट आउनुभयो, म कताबाट आएँ, तर हाम्रो सम्बन्ध के को त?
हाम्रो सम्बन्ध भनेको त्यसको हो, किनभने तपाईहरू सबैको प्रेमी पनि मेरो पनि प्रेमी हो। हामी एउटै प्रेमको प्यासीहरू हौँ। यहाँ विवादको कुरा नै थिएन। यो परमात्माले बनाउनु भएको दुनियाँमा यति धेरै झ्याल ढोकाहरू छन्, यति धेरै झ्याल ढोकाहरू छन्, र जुन ढोकाबाट गए पनि पाउने परमात्माको त्यही नै हो। केन्द्रमा जहाँ नारायण अवस्थित छन्, हामी पुग्ने त्यही नै हो। तर हामी के भयौँ त? हामी विवादमा रह्यौँ। त्यो ढोकाबाट छिर्नु हुँदैन, तिनको ढोकाबाट जानु हुँदैन, मेरो ढोका सही। फेरि पनि हामीले के गर्यौँ त? अहङ्कारलाई नै, आफ्नो अहङ्कारलाई अगाडि राख्यौँ अनि फेरि हामी परमात्मामा जाने ढोकाबाट वञ्चित हुँदै गयौँ। आज सनातनले गरेको एउटा सानो कार्यक्रममा पनि यति धेरै विवादहरू आइदिन्छ। के को लागि आइदिन्छ विवादहरू? किनभने यसमा हामी पनि अलिअलि कहीँ न कहीँ भागीदारी छौँ। हामी के गर्छौँ? हामी रामलाई प्रेम देखाउँछौँ, कृष्णलाई प्रेम देखाउँछौँ, तर हाम्रो आनी बानी बेहोरा सबै रावण र कंससँग मिल्छ। आफ्नो आनी बानी व्यवहार र आफूभित्र चलेको विचार, त्यसमा नै हामीले ख्याल गर्न थाल्नु, आफ्नो विचारमाथि नै फेरि पुनः विचार गर्न सक्नु, स्वतन्त्र भएर विचार गर्न सक्नु सनातनको पहिलो मार्ग नै हो। हामीले प्रण गर्न सक्नुपर्छ। हामीले टीका लगाउँछौँ, यसको भक्त भनेर देखाउँछौँ, अनि फोटो खिच्छौँ, अनि स्ट्याटस राख्छौँ कि ओहो परमात्मा नै सबै चिज हुन्, तर फोटो राख्न र भ्यू हेर्नमा मात्रै हो। तर व्यवहारमा हामीले गर्ने चिजहरू फेरि कंस र रावण जस्तैबाट नै हामीले सुरु गर्छौँ। जबसम्म सनातनको कटघरामा, अध्यात्मको कटघरामा आफूलाई राखेर आफैले पनि जज गर्न सकिँदैन भने यो मार्ग अलिकति कठिन र विवादास्पद देखिन्छ। त्यसैले स्वयंको हामी छोटो विचारले, तर्कपूर्ण तरिकाले हामी सनातनको विरोध गर्दछौँ। यो होइन कि यो कति जरुरी छ बुझ्नको लागि। र अर्को कुरा हामीले ख्याल गर्नुपर्ने कुरा, विचार आएको विचारमाथि विचारै नगरिकन हामी स्ट्याटस राखेर हरेकलाई गाली गर्दछौँ। यदि हामी अभिभावक हो भने, यदि हाम्रो पछाडिका बालबच्चाहरूलाई हामीले सम्झाउनु छ भने हामी अभिभावकले पनि याद गर्न जरुरी छ, म विरोध के को गर्दैछु, म कसको विरोध गर्दैछु र म किन विरोध गर्दैछु। अहिले त आश्चर्य लाग्छ, पपुलर हुनलाई सोसियल नेटवर्कमा आफूलाई गाली गर्नमा यति पारखी बनाएर ल्याइदिएको हुन्छन्। तर मलाई दुःख लाग्छ कि उहाँहरूलाई त्यो चेत कुन दिन आउँछ होला कि उहाँहरूको बच्चा बच्चीले पनि त्यही सिक्छ भनेर उहाँहरूलाई डर कहिले लाग्छ होला। हामी अब अभिभावक भइसकेको छौँ। हामीले गरेका, हामीले बोलेका हरेक कदमहरू हाम्रो पछाडि हाम्रो फलो गर्ने, हामीले गरेको कामको पछि लाग्ने, हामीपट्टि आश राखेर हेर्ने अर्को जेनेरेसन पनि आइसकेको छ। यदि उनीहरूको भविष्यलाई सोच्ने हो भने पनि सनातन जस्तो सत्य चिजको विरोध नगरियोस्। यदि विरोधै गर्न लायक थियो भने त।
नायक पल शाहलाई एकचोटि जोरदार तालीले सम्मान गर्न आग्रह गर्दछु। उहाँको महत्त्वपूर्ण वचन अब रहन्छ यहाँनिर।
हजुर नमस्कार, राधे राधे, ओम नमः शिवाय। हजुर, सर्वप्रथम तपाईँहरू जति उपस्थित हुनुहुन्छ, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो प्रणाम छ, नमस्ते छ। हजुरको आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ, यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर नमस्कार प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटीहोम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद।
ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यता आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष, एकदम स्वच्छ मनले तपाईँले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मनको कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भएर र कोचजी, हाम्रो कोच खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोचजी नै हुनुहुन्छ। अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो यहाँ धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुरको छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु। Thank you. र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। Yes, thank you.
पलजी, यहाँ धेरै भक्तहरू।
धेरै धन्यवाद। आज ऐतिहासिक रूपमा सम्पन्न भइरहेको इतिहासको अहिलेसम्मको एउटा नमुना पशुपति कोटीहोमको यो 14औं दिन, त्यसमा पनि श्रावण महिना सोमबार, दोस्रो सोमबारको दिन। आज यो ऐतिहासिक कार्यक्रमको अति मिठो प्रवचन गरेर सबैको मन मस्तिष्क र संसारका मानव जातिलाई एउटा मानवीय खुराक दिन सक्ने त्यस्तो क्षमताकी खानी नेपालकी छोरी, हामी सबैकी अति आदरणीय प्रिय व्यक्तित्व देवी प्रतिभाज्यू, यहाँका प्रवचन सुन्दा साँच्चै आनन्द आउँछ, गर्व लाग्छ। एउटा नेपालकी छोरीले एउटा संसारका मान्छेलाई मानव धर्म, मानवीयता, मानव हुनुको अर्थ, यी सबै कुरा सिकाइराख्नु भएको छ। आज यहाँ आउनुभएका लोक सञ्चारकर्मी नेपालका सम्पूर्ण अध्यक्षज्यू चन्द्रमणि गौतम र सबै प्रकाश, हाम्रो भुजेल, हाम्रो झाँक्री भाइ अनि सबै यहाँ सांसदज्यूहरू यहाँ जति आउनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। र आज श्रावणको सोमबार प्रत्येक वर्ष लगभग म 10-12 वर्ष सधैँ आउने गर्छु। यो वर्ष मभन्दा बुढाबुढी सबैलाई घटक्कै ढोक गरेँ। म जस्तै मेरै उमेर हराएकालाई राम राम। एकचोटि इन्द्रेणी हेर्ने जतिले हात उठाइदिनु होला त हजुर, यस्तो गर्नुहोस् त इन्द्रेणी हेर्ने जतिले। त्यसकारण यो इन्द्रेणी मेरो होइन, संसारका नेपालीको हो, संसारका।